एकपटक हामीलाई यो धरतीमा ल्याउन माध्यम बन्नुभएका ती जिउँदा भगवान आमा बाबालाई एकपटक स्मरण गरौँ। हुनसक्छ हामीमध्ये कतिको बाबा आमाको शरीर शान्त भइसकेको हुनसक्छ र पनि भावनाबाटै उहाँहरूलाई अगाडि देखाउँ। र जो भाग्यमानी हुनुहुन्छ, जसको साथमा यहाँहरू रहन पाइराख्नु भएको छ आमा बुवा, यही हलबाटै आमा बुवालाई आफ्नो अगाडि देख्न प्रयास गरौँ। एकपटक आफ्नो जन्म दिने बाबा आमालाई आफ्नै अगाडि देख्न प्रयास गरौँ। र त्यो आमाले व्यक्त गरेको भावना यस्तो थियो, मेरो मुटुको टुक्रा, मेरो मुटुको टुक्रा, यो व्यस्त सडकको छेउबाट तिमीलाई निरन्तर पुकारिरहेकी छु। सायद पुकार्दा पुकार्दै अन्तिम श्वास फेर्छु होला। तिमीलाई त थाहा छ छैन, पोहोर सालको चैतमा तिमीले मलाई वृद्धाश्रममा छाडेर गएको ठ्याक्कै 13 महिना पुग्यो। यो 13 महिनामा म 13,000 पटक मरेँ होला, तिम्रो मायालु अनुहार हेर्न नपाएर अनि तिमीलाई मेरो नजरको वरिपरि देख्न नपाएर। मेरो प्यारो छोरा, सन्तानको माया कस्तो हुन्छ भन्ने त यति बेलासम्म तिमीले थाहा पाइसक्यो होला नि है। तिमीले मलाई वृद्धाश्रम लग्ने बेला बुहारी दुई जिउकी थिइन्। आफ्नो मुटुको टुक्रा आफूदेखि अलग हुँदा कति पीडा हुन्छ त्यो कुरा तिमीले बुझिसक्यो होला। म पनि तिम्रै यादले गर्दा आजसम्म बाँचेकी छु, एक मुठी श्वास फेर्न सकेकी छु। मलाई आशा छ म मर्ने बेलासम्म तिम्रो अनुहार हेर्न पाउनेछु। म मर्ने बेलासम्म तिम्रो अनुहार हेर्न पाउनेछु। तिमीले मलाई छाडेको वृद्धाश्रममा म अटाइन छोरा, किनकि मभन्दा धेरै दुखी आमाहरू थिए त्यहाँ, जसको यस संसारमा कोही थिएनन्। मेरो त तिमी छौ, बुहारी छिन् र नाक पनि छ। त्यसैले म आफै तिमीले छोडेको वृद्धाश्रमबाट बाहिर आएँ बाबु, बाहिर आएँ। सडकको जीवन त मलाई त्यति कठोर भएन जति तिम्रो यादले पीडा भयो। तिमी मेरो पेटमा हुँदादेखि मलाई यहाँ छाड्ने बेलासम्म मैले तिमीसँग बिताएका पलहरू ओढेरै बाँचेँ, तिम्रा मायाहरू खाएरै बाँचेँ। कहिलेकाहीँ कुनै पवित्र मनले केही खानेकुरा दिँदा पनि मलाई कतै तिमी भोकै पो छौ कि भन्ने पीडा हुन्छ बाबु। आमाको मन कस्तो हुन्छ एकपटक बुहारीसँग सोध न है, भर्खरै जन्मेको बाबुको तिमीलाई कति माया लाग्छ भनेर। हो छोरा, तिमीले मलाई घरबाट निकाल्यौ, यसमा मलाई केही दुःख लागेको छैन। मेरो लागि त तिमी भन्दा अमूल्य सम्पत्तिहरू के नै थियो र। एक वचन जा भनेको भए मेरो जीवन नै तिम्रो नाममा त्यागिदिन्थे, किनकि तिम्रो बाबा स्वर्गीय भएपछि यो संसारमा तिमी मात्र त छौ मेरो भन्ने। आफूले माया गर्ने मान्छेले दिएको पीडा पनि कति मिठो लाग्दो रहेछ, उपहास पनि सुमधुर हुँदो रहेछ। म सबै यातना चुपचाप सहन तयारै थिएँ। मैले राम्रो लुगा र मिठो खाना पनि त मागेकी थिइनँ तिमीहरूसँग, तर मलाई घरबाट निकाल्ने फैसला गरेछौ। तिम्रो एउटा तस्बिरसम्म भएको भए त्यही हेरेर चित्त बुझाउँथे होला, त्यो पनि भएन। अब त तिमीलाई थाहा भइसक्यो होला, आफ्नो सन्तानले गरेको हरेक कुरा सह्य हुन्छ आमा बाबालाई, होइन र? बाबु मलाई माफ गर्नु, बाबु मलाई माफ गर्नु। मैले बुहारीले जस्तै आधुनिक बोल्न जानिनँ, उनले जस्तै मिठो पकाउन सकिनँ, म सफा सुग्घर भएर बस्न सकिनँ, मैले कुपोषित शरीरले पाएको सजाय दम र खोकी रोक्न सकिनँ। म बुढी भएँ, म त खोले खाएर भुत्ला ओढेर हुर्केकी मान्छे। तिमी सानो छँदा तिमीले मागेरै भए पनि, तिमीलाई मागेरै भए पनि मिठो खुवाएर हुर्काएँ। तिम्रो बाबा तिमी पेटमा हुँदादेखि परदेशिएर 5 वर्षसम्म बेखबर हुँदा पनि मैले तिमीलाई कहिल्यै भोकै राखिनँ बाबु, मैले तिमीलाई कहिल्यै भोकै राखिनँ। मेरो छाती सिस्नोको खोलेले पनि भरिएकै थियो र साहेकै थियो। मेरो छाती सिस्नोको खोलेले पनि भरिएकै थियो र साहेकै थियो। हो बाबु, म धेरैपल्ट मरेर पनि बाँचेँ, किनकि मलाई भोक लाग्दा तिमी भोकाएको देख्छु, प्यास लाग्दा तिमी तिर्खायो कि भनेर झस्किन्छु। म पीडाले कराउन सक्दिनँ छोरा, किनकि म कराउँदा पनि तिमीलाई दुख्छ जस्तो लाग्छ। हो छोरा, यो आमाको मन अचम्मको हुने रहेछ, यो आमाको मन अचम्मको हुने रहेछ, यो आमाको मन अचम्मको हुने रहेछ।
पोहोरको वैशाखमा आमाको मुख हेर्ने दिन थियो, सबैका छोराछोरी आए तर तिमी आएनौ। पोहोर वैशाखमा आमाको मुख हेर्ने दिन थियो, सबैका छोराछोरी आए बाबु तर तिमी आएनौ। छोरा ठिक गर्यौ, जाबो एक दिन भेटेर अनि मिठो खुवाएर के हुन्थ्यो र? जाबो एक सरो लुगा दिएर एकपटक आमा भनेर के हुन्थ्यो र? कमसे कम तिमीले देखावटी स्वाङ त पारेनौ, कमसे कम तिमीले देखावटी स्वाङ त पारेनौ। मलाई थाहा छ तिमीले मनको एउटा कुनाले पक्कै सम्झ्यौ होला, तर मैले त हरेक श्वास र कसैले दिएको गाँसमा पनि यो शरीर लास नहुन्जेल सम्झिरहनेछु छोरा। मैले भुलेकी छैन तिमीले मलाई कति धेरै माया गर्थ्यौ सानोमा। बाटोमा भेटाएको काफल गेडी र ऐसेलु पनि मलाई दिएर खान्थ्यौ। मेरो जुठो नखाएसम्म तिमी अघाउँदैनथ्यौ बाबु, मेरो जुठो नखाएसम्म तिमी अघाउँदैनथ्यौ। अहिले माया सकियो होला क्यारे, सकिएपछि यसमा तिम्रो के दोष होइन र? छोरा, यो स्वार्थी संसारमा तिमी मात्र होइन, धेरै यस्ता छोराछोरी छन् रे अचेल। यो स्वार्थी संसारमा तिमी मात्र होइन बाबु, यस्ता धेरै छोराछोरी छन् रे अचेल। त्यसैले सुर्ता नमान्नु है, बरु आफ्नो ख्याल राख्नु। तिमीले कहिल्यै समयमा खाना खाँदैनथ्यौ, मैले हरेकचोटि मुटु धड्किँदा तिमीलाई बाहेक अरूलाई सम्झिन्न छोरा। मेरो यो संसारमा अरू को नै छ र छोरा? तिमीहरू पक्कै दिनभरि बाडुल्की लाग्दा तिमीलाई कति गाह्रो हुँदो है। के गर्नु, मेरो यति अधिकार त नखोसन है। म सायद अब धेरै बाँच्दिनँ होला छोरा, बाबु, अब म सायद धेरै बाँच्दिनँ होला। भोको पेटमा बोरा ओढेर सडकमा सुत्नुको पीडा कस्तो हुन्छ। हिजो हाम्रो फुसे घरको छानो पुसे झरीमा चुइँदा मेरो छाती ओढाएरै तिमीलाई हुर्काएको कुरा तिमीले बिर्स्यौ बाबु, तिमीले बिर्स्यौ। मेरो छोरा, अब त नाति पनि बाबा मम्मी भन्ने भयो होला। तिमीहरूले ठिक गर्यौ मलाई घरबाट निकालेर, नत्र नातिले भोलि जान्ने भएपछि तिमीहरूले मलाई गरेको माया देखेर त्यही सिको गर्ने थियो। अनि तिमीहरूलाई भोलि बुढेसकालमा मैले जस्तै सडकको या वृद्धाश्रमको बास बस्न पर्न हुन के बेर। आफ्नै सन्तान सडकमा भिख मागेको म हेर्न सक्दिनँ छोरा। म आफू जस्तो सुकै पीडा खप्न तयार छु, तर तिमीलाई सडकमा बोराभित्रको जिन्दगी बाँचेको हेर्न त के, म कल्पनासम्म पनि गर्न सक्दिनँ। बुहारीको मन पनि नदुखाउनु है छोरा, बुहारीको मन पनि नदुखाउनु है छोरा। उनी पनि त कसैकी छोरी हुन्। मैले तिमीलाई जस्तै जन्माएर हुर्काएर ठुलो बने कि हेर न, आफ्नो सबै आफन्त छोडेर सर्वस्व तिमीलाई सुम्पेकी छिन्। अन्तमा आज फेरि आमाको मुख हेर्ने दिन भन्ने सुनेकी छु। शरीरभरिका घाउहरू र अन्तर्मनका घाउहरू बेजोडसँग दुखिरहेका छन्। तिम्रो बाटो हेर्दा हेर्दै मेरा आँखा थाकिसकेका छन्। मैले कालसँग पनि दयाको भिख मागेकी छु। मर्नुभन्दा अघि केवल एकपल्ट तिमीलाई हेरेरै मर्ने रहर छ। मलाई दागबत्ती दिनु पर्दैन छोरा, बरु भोकाएका गिद्ध र स्यालहरूलाई खान दिनु, किनकि भोकको पीडा कस्तो हुन्छ तिमीलाई भन्दा मलाई राम्रोसँग थाहा छ। तिमी जहाँ भए पनि काँडाले नघोचोस्, कुनै रोगले नभेटोस्। तिमी जहाँ भए पनि तिमीलाई काँडाले नघोचोस्, कुनै रोगले नभेटोस्। अर्को जन्म हुने रहेछ भने तिमीलाई मेरै कोखमा जन्माउन पाऊँ। अर्को जन्म हुने रहेछ भने तिमीलाई मेरै कोखमा जन्माउन पाऊँ, किनकि तिमीलाई मैले गर्ने मायाको धित मरेकै छैन। मैले तिमीलाई गर्ने मायाको धित मरेकै छैन। तर मलाई अर्को जन्ममा घरबाट ननिकाल्नु है बाबु। बाटो पारी तिमी जस्तै अनुहार देखिरहेकी छु, तिम्रो आगमन महसुस गरिरहेकी छु छोरा। आमा हुने म, मलाई थाहा छ तिमी दुनियाँको लाजले होइन, मेरो मायाले डोराएर आउँदैछौ। तर मेरो एक मुठी प्राण जानै लाग्यो छोरा। कहीँ कतै मलाई मरेकै देख्यौ भने पनि आँसु नझार्नु है। म मेरो आफ्नै मुटुको टुक्रा रोएको देख्न सक्दिनँ। बस मलाई एकपटक आमा मात्र भन्नु, मेरो आत्माले शान्ति पाउनेछ। अर्को जुनीमा भेट्ने आशामा मृत्यु कुरिरहेकी छु। अर्को जुनीमा भेट्ने आशामा मृत्यु कुरिरहेकी छु। एकछिन आँखा नखोल्नुहोला, एकछिन आँखा नखोल्नुहोला। आँखाबाट आँसु झरिरहेको छ, झर्न दिनुहोस्। आँखा नखोल्नुहोला। महसुस गरौँ कि यतिखेर हामीलाई जन्म दिनुहुने ममतामयी, वात्सल्यमयी, करुणामयी आमा यतिखेर तपाईँ हाम्रो आफ्नै अगाडि हुनुहुन्छ। सबैजनाले आँखा बन्द राखेरै सबैजना नमस्कार मुद्रामा आइदिनुहोस्, हल्का शिर निहुराइदिउँ सबैले र यतिखेर महसुस गरौँ कि यतिखेर हामीलाई जन्म दिनुहुने ममतामयी, वात्सल्यमयी, करुणामयी आमा हाम्रै अगाडि हुनुहुन्छ। महसुस गरौँ, यो महसुसताको यात्रा हो, यो अन्तर्यात्रा हो। महसुस गरौँ कि यतिखेर हामीलाई जन्म दिनुहुने ममतामयी, वात्सल्यमयी, करुणामयी आमा यतिखेर हाम्रै अगाडि हुनुहुन्छ। यदि हाम्रो आमाको शरीर शान्त भइसकेको छ, वैकुण्ठवास भइसकेको छ भने पनि महसुस गरौँ कि यतिखेर उहाँ हाम्रै अगाडि हुनुहुन्छ। आमाको हात समाउनुहोस्, आमालाई अँगालो मार्नुहोस् अनि आमाको चरण स्पर्श गर्नुहोस् र केही बेर आफ्नै आमासँग वार्तालाप गरौँ, कुराकानी गरौँ।
आमा तिम्रो गुणको महिमा हृदयभरि भरि सजाउला। आमा तिम्रो गुणको महिमा हृदयभरि भरि सजाउला। यो जुनीमा गुण तिर्न सकिन अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला। आमा तिमीले संसार देखायो, धरतीमा मेरो पाइला टेकायो। आमा तिमीले संसार देखायो, धरतीमा मेरो पाइला टेकायो। आफू नखाई खुवायो मलाई, रोएर तिमी हँसायो मलाई। तिमी जस्तै ममताको खानी खोज्न अन्त कहाँ म जाउँला। यो जुनीमा गुण तिर्न सकिन अर्को जुनी लिएर आउला, अर्को जुनी लिएर आउला।
महसुस गरौँ यतिखेर हाम्रो आमा अत्यन्तै हर्षित हुनुभएको छ, खुसी हुनुभएको छ अनि भन्दै हुनुहुन्छ हाम्रो आमाले, मेरो छोरा, मेरो छोरी मलाई सम्झियौ, आदर गर्यौ, यति मिठो प्रशंसा गर्यौ, मलाई पनि तिम्रो आमा हुन पाएकोमा गर्व छ। आमाले भनेको यो वाक्यलाई याद गरौँ, मलाई पनि तिम्रो आमा हुन पाएकोमा गर्व छ। मेरो छोरा, मेरो छोरी, मेरो आशीर्वाद सधैँ तिम्रो शिरमा छ। आमाले यतिखेर हाम्रो शिरमा हात राखिदिनु भयो, महसुस गरौँ। यतिखेर हामीलाई जन्म दिने जीवित देवी देवताहरू मध्येकै एक जन्म दिने आमाको हात यतिखेर हाम्रो शिरमा भयो। आफूलाई शक्तिशाली भएको महसुस गरौँ, भाग्यमानी भएको महसुस गरौँ कि यतिखेर जीवित देवी देवताहरू मध्येकै एक आमाको हात हाम्रो शिरमा रह्यो। आमा खुसी भएर भन्नुभयो, मलाई तिम्रो आमा हुन पाएकोमा गर्व छ बाबु, मलाई तिम्रो आमा हुन पाएकोमा गर्व छ। आफूले भाग्यमानी भएको महसुस गर्दै आफैसँग प्रतिबद्धता गरिदिउँ, जानेर नजानेर हिजोको दिनसम्म हाम्रो कर्मले, हाम्रा बोली वचनले, हाम्रा व्यवहारले आमाको आँखाबाट आँसु झऱ्यो होला, हाम्रो व्यवहारले हाम्रो आमाको शिर निहुरियो होला। तर आज हामी सबैले मिलेर प्रतिबद्धता गरौँ कि मेरो बोलीले, मेरो व्यवहारले, मेरो कर्मले कहिले पनि मेरो आमाको आँखाबाट आँसु झर्न दिने छैन, शिर निहुरिन दिने छैन। प्रतिबद्धता गरौँ आफैसँग। हुनुहुन्छ। हरेक दुःख पीडा सहेर हामीलाई अगाडि बढ्नका लागि प्रेरणा दिने पूजनीय बुवा, दोस्रो भगवान स्वरूपका बुवालाई स्मरण गरौँ। र यतिखेर बुवा हाम्रो अगाडि हुनुहुन्छ। बुवाको पनि शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म निहालौँ र बाबालाई पनि प्रणाम गर्नुहोस्, हात समाउनुहोस्।
बाबाको पनि चरण स्पर्श गर्नुहोस्, थोरै बेर बाबाको पनि प्रशंसा गरिदिनुहोस्। अनि जानेर नजानेर काहीँ कतै गल्ती भएको छ भने आत्मा आलोचित पनि भइदिउँ, क्षमा पनि मागिदिउँ। थोरै बेर अबको 1 मिनट आफ्नो बुवासँग पनि कुराकानी गरौँ। यतिखेर हाम्रो बुवा पनि हामीसँग अत्यन्तै हर्षित हुनुभयो, खुसी हुनुभयो। भन्दै हुनुहुन्छ, मेरो छोरा मेरो छोरी सम्झियौ, खुसी लाग्यो, मेरो आशीर्वाद तिम्रो शिरमा सदैव रहनेछ। मलाई तिम्रो बुवा हुन पाएकोमा गर्व छ। मेरो बाबु मेरो नानी सधैँ असल मार्गमा अगाडि बढ्नु, आफू बाँचेर अरूलाई बचाउनु, आफू हाँसेर अरूलाई हँसाउनु, मेरो सारा आशीर्वाद तिम्रो शिरमा रहिरहनेछ। महसुस गरौँ यतिखेर हामीलाई जन्म दिने जीवित देवी देवता मध्येकै जन्म दिने बाबाको हात पनि हाम्रो शिरमा रह्यो। आफूले आफूलाई शक्तिशाली भाग्यमानी भएको महसुस गरौँ र आफ्नै बाबासँग पनि प्रतिबद्धता गर्नुहोस्। बुवा, जानेर नजानेर मैले तपाईँको चित्त दुखाएँ होला, मेरो कारणले तपाईँको शिर धेरै ठाउँमा निहुरियो होला, तर आजबाट म सङ्कल्प गर्छु, प्रतिबद्धता गर्छु, मेरो कारणले तपाईँको शिर कहिल्यै पनि निहुरिने छैन। आफैसँग प्रतिबद्धता ठोक्नुहोस्। ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, दोस्रो भर्याङ भनेको बुवा हो। पहिलो भर्याङमै चिप्लिएर लडियो भने हामीले मुक्तिको यात्रा सम्भव हुँदैन, आनन्दको यात्रा सम्भव हुँदैन। र यतिखेर दुवै जीवित भगवान आमा बुवाको आशीर्वाद हाम्रो शिरमा रहेको छ। आफूले आफूलाई अत्यन्तै दिव्यताको महसुस गर्दै अब अर्का जीवित भगवानलाई पनि स्मरण गरौँ। अज्ञानताबाट ज्ञानको उज्यालोतर्फ पथ प्रदर्शन गर्ने हाम्रा गुरुजन